स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरू फङ्सन्सहरूको ग्राफ ड्र गरिरहेका थियौँ र त्यसको नेचरहरू हेरिरहेका थियौँ। हामीहरू त्यही क्रममा आज हामी फेरि एउटा अर्को फङ्सन लिएको छु मैले। जस्तै यो फङ्सन के छ त? फङ्सन छ हामीहरूको fx is equals to x, x minus 1, x minus 2। यसको लागि हामी ग्राफ ड्र गरेर हेर्छौँ र यसको नेचर पनि हामीहरू डिस्कस गर्नेछौँ। जस्तै यो ग्राफको लागि मैले अब जस्तै x is equals to 0 राख्यो भने मैले x को भ्याल्यु कति राखेँ त? 0 राख्यो भने y ले कति दिन्छ त हामीहरूलाई? X को भ्याल्यु मैले 0 राखेँ, x को भ्याल्यु कति राखेँ त? 0। Y ले कति दिन्छ त मलाई? Y ले पनि 0 नै दिन्छ। त्यसै गरी यदि मैले y is equals to 0 राखेँ भने मलाई x ले जस्तै कस्तो भन्दा हामीहरूले x मा 0 राख्दा y को के आयो? एउटै भ्याल्यु आयो नि। त्यसै गरी जब मैले यो फङ्सनलाई y is equals to x अनि x minus 1 x minus 2 छ नि, मैले के गरेँ त? When y is equals to 0 भने अनि 0 is equals to x, x minus 1 x minus 2, x is equals to 0 एउटा केस हुनसक्छ र त्यसै गरी x is equals to 1 हुनसक्छ, x is equals to 2। यानि कि x एक्सिसमा यो ग्राफले, यो फङ्सनले ग्राफ ड्र गर्दा के गर्ने रहेछ त? 0, 1 र 2 मा काट्ने रहेछ। भन्नुको मतलब हाम्रो पोइन्टहरू के के हुने भयो त? 0, 0 एउटा पोइन्ट, अनि त्यसै गरी 1, 0, 2, 0 हामीहरूको ग्राफको पोइन्टहरू। भनेपछि यो ग्राफ त कस्तो हुने भयो त हामीहरूको? यो ग्राफ 1, 0 फर्स्ट पोइन्ट त हामीहरूको के छ? 0, 0। फर्स्ट पोइन्ट छ हामीहरूको 0, 0, त्यसपछि छ 1, 0, त्यसपछि छ 2, 0। यो हामीहरूको फङ्सन कस्तो टाइपको फङ्सन रहेछ त? यो फङ्सन जस्तै यो फङ्सनमा हामी एउटा स्ट्रेट लाइन हो त यो फङ्सन? स्ट्रेट लाइन त पक्कै होइन, किनकि हेर्दै थाहा छ यो यदि हामीले x ले मल्टिप्लाई गऱ्यौँ भने x square हुने हो। अझ फेरि x स्क्वायरले पनि x minus 2 लाई मल्टिप्लाई गर्नै बाँकी छ। भनेपछि एउटा स्ट्रेट लाइन त पक्कै होइन, तर हामीहरूको तिनवटा पोइन्ट मात्र लिँदा के आयो त? यो एउटा स्ट्रेट लाइन जस्तो आयो। हामीहरू यहाँ के गर्छौँ त यसलाई? जस्तै मैले x को ठाउँमा 3 राख्यो भने के हुन्छ त? X को ठाउँमा हामीले 0 राख्यौँ, 1 राख्दा के आयो? 0, 2 राख्दा पनि 0, 3 राख्दा कति आउँछ होला त? 3 2 1 6। अनि त्यसै गरी माइनस 1 राख्दा कति आउँछ होला त? माइनस 1, माइनस 1 राख्दा minus 1, minus 2, minus 3, plus 3 2 जा 6, माइनस 6, माइनस 6 कति राख्दा त? माइनस 1 राख्दा। त्यसै गरी अब मैले यसमा माइनस 2 राख्दा कति आउँछ होला त? माइनस 2 राख्दा, माइनस 2 राख्दा आउँछ हामीहरूको minus 2, minus 3, minus 4, 4 3 जा 12, 12 2 जा 24, यानि कि माइनस 24। कति राख्दा त? माइनस 2 राख्दा यसलाई ग्राफमा प्लट गऱ्यौँ भने हामीहरूले 1 2 3, 3 राख्दा कति आयो हामीहरूको 6, 1 2 3 4 5 6। त्यसै गरी -1 राख्दा, -1 राख्दा आउने भयो हामीहरूको -6, 1 2 3 4 5 6। -2 राख्दा आउने भयो कति आउने भयो त? -2 राख्दा, -2 राख्दा -24, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 24 20 something। हामीहरू ग्राफ कस्तो बन्ने भयो त? समथिङ लाइक this, यसरी आउने भयो, यहाँ मिट हुने भयो र यसपछि यो सिधा गएर कहाँ मिट हुने भयो त? यहाँ मिट हुने भयो। यहाँनिर पनि हामीहरूको ग्राफ स्ट्रेट छैन। यदि तपाईँहरूले यसमा 0.5 यसको बिचको नम्बरहरू राखेर हेर्नुभयो भने कस्तो पाउनुहुन्छ त? यस्तो वेभ पाउनुहुन्छ। त्यसै गरी यसमा पनि स्ट्रेट छैन। हामीहरूको ग्राफ कस्तो छ त? यस्तो छ, यस्तो छ हामीहरूको ग्राफ। यो हो हामीहरूको 1, 0, 2, 0, यो भइहाल्यो हामीहरूको ओरिजिन 0, 0। यो हो ग्राफ के को त? Y is equals to x, x minus 1, x minus 2। अब यो ग्राफको नेचरको बारेमा कुरा गरौँ है थोरै। अब ग्राफको नेचर हेर्ने हो भने ग्राफ के छ त? ग्राफले एउटा कुरा विचार गर्नुभयो तपाईँहरूले, वाइ एक्सिसमा एक ठाउँमा मात्र काटेको छ। कहाँनिर काटेको छ त? ओरिजिनमा मात्र। Graph curve does not meet the y axis other than the origin. हामीहरूले यस्तो एउटा पोइन्ट लेख्न सक्छौँ, यसको नेचर एउटा यस्तो पोइन्ट लेख्न सक्छौँ। र अर्को when x के छ हामीहरूको, x ग्रेटर देन 2 र y greater than 0, y एक्सिसमा greater than 0 हुँदा र अर्को के छ त हामीहरूको ग्राफ ओरिजिनबाट पास भएको छ। यो त एउटा नर्मल पोइन्ट तपाईँहरूले लेख्न सक्नुहुन्छ। जस्तै कस्तो भन्न खोजेको मैले भने वेन हामीहरूको ग्राफ के छ, एक्स 2 भन्दा ठुलो र वाइ 0 भन्दा ठुलो भयो भने हामीहरूको एक्स के हुन्छ, इन्क्रिज हुन्छ र त्यसै गरी why will also increase. हाम्रो एक्स र वाइ दुवै के हुन्छन् त, इन्क्रिज भइरहेका छन्। केमा? एक्स is greater than 2 र why is greater than 0मा। त्यसै गरी एक्स जब 0 भन्दा सानो छ र वाइ पनि 0 भन्दा सानो छ भने हामीहरूको एक्स र वाइ दुवै के भइरहेका छन् त, डिक्रिज भइरहेका छन्। यो पनि तपाईँहरूले पोइन्टको आधारमा लेख्न सक्नुहुन्छ। हामीहरू कतिवटा पोइन्ट भयो त, चारवटा पोइन्ट यसरी लेख्न सक्नुहुन्छ।